समक्ष ब्रह्म पवित्र कसरी बनाइन्छ त्यो प्रस्तुत गर्न लागिरहेको छु। यसरी पहिले सर्वप्रथम चाहिँ नरम कुशलाई भिजाउनु पर्दछ। अनि त्यो भिजाएको कुशलाई तीनटा डोरी बाट्नुपर्छ। यसरी ब्रह्मा, विष्णु, महेश्वर स्वरूप यसरी तीनटा डोरी बाटेर यसरी, अनि त्यसपछि त्यो डोरीलाई चाहिँ यसो गरेर यस्तो गर्नुपर्दछ। अनि त्यसपछि यहाँ यसलाई यसरी यहाँ चेप्नुपर्छ। यसरी चेप्ने यहाँले हेर्न सक्नुहुन्छ। अनि चेपेर यो डोरीलाई यता ल्याउने अनि यहाँबाट यसरी तलबाट तल चेपेको लाई चाहिँ नि माथि तान्नु पर्दछ। यसरी तानेपछि अनि पवित्र बन्छ। यसलाई यसरी गर्ने। अब यहाँ हजुरको यसलाई पनि यहाँ चाहिँ शिखा बनाउनु पर्छ। यसरी यहाँहरूले पनि यो विधि अनुसार चाहिँ नि बनाउन सक्नुहुन्छ। यो यहाँ शिखा भयो। अनि यसलाई पनि यहाँनिर काट्नुपर्छ। यसरी चाहिँ नै अब टक्कसँगले यहाँ पनि शिखा बनाउनु पर्छ। यसरी शिखा बनाउँदा एकपटक घुमायो भने गाँठो बन्छ, दुईपटक घुमाएपछि शिखा बन्छ। हेरिरहेको छु। अब यसो गर्ने अनि अब यहाँ चाहिँ काट्नुपर्छ। यहाँ ब्रह्म पवित्र निर्माण भइसकेको छ। यहाँहरूले त्यही विधिले गर्नुहोला। म पुनः एकपटक हजुरहरूलाई देखाइदिन्छु। यस्तो छ यो। मैले यसलाई फुकाएँ, अब पुनः गर्दाखेरि यसरी ल्याएर यहाँ चेप्ने, यसरी चेप्ने, यसलाई यता ल्याउने, यसलाई उता लाने, अनि तल चेपेकोलाई बिचबाट माथि लाने, बिचबाट माथि लाने। त्यसपछि यहाँ एउटा एउटा शिखा बनाउने। यसरी एकपटक घुमाउँदा गाँठो बन्छ भने अर्को पटक पनि घुमाएपछि शिखा बन्छ। यसरी हजुर। अब यहाँ चाहिँ यसरी गर्ने, यसलाई यहाँ काटेपछि अब यो ब्रह्म पवित्र बन्यो। यसलाई यसरी धारण गर्ने, यसलाई चाहिँ नि यहाँनिर काटिदिने। यसरी ब्रह्म पवित्र बनाउन सकिन्छ।